सम्पूर्णमा नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यहाँहरूले यो च्यानल मार्फत गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. यदि यहाँहरूलाई मनपर्छ भने च्यानल सब्सक्राइब, लाइक, कमेन्ट र यसको लिङ्कलाई आफ्नो साथी समक्ष सेयर गरिदिनको लागि मैले विशेष अनुरोध गर्न चाहेँ। तपाईँहरूलाई आजको यो एपिसोड विज्ञानसँग सम्बन्धित रहनेछ। मैले पछिल्लो दिनहरूमा विज्ञानसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गरिराखेको छु। आजको जुन प्रश्न छ यस प्रकार रहेको छ, यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। प्राथमिक तहमा समयको अवधारणा कसरी दिनुहुन्छ, समयका साना ठुला एकाइ रूपान्तरण गर्न भन्ने पाठ शिक्षण गर्न आवश्यक क्रियाकलाप उल्लेख गर्नुहोस् भनेको छ। समयको अवधारणा कसरी दिने विद्यार्थी बाबु नानीहरूलाई र त्यो शिक्षण गर्नको लागि समयको जुन विभिन्न एकाइहरू हुन्छन्, साना ठुला एकाइहरू, त्यसलाई शिक्षण गर्नको लागि कस्तो क्रियाकलाप बनाउने भन्ने कुराहरूसँग सम्बन्धित रहनेछ। यो हामी प्राथमिक तहसँग सम्बन्धित सानो कक्षासँग सम्बन्धित भएको हुनाले हाम्रो लेखाइ पनि त्यही अनुसार हुनुपर्नेछ। यहाँहरूले ठुलो कक्षासँग सम्बन्धित नसोच्नुहोला भन्न चाहेँ। र यो म्याथसँग पनि सम्बन्धित छ। मैले म्याथमा पनि योसँग सम्बन्धित भिडियो अपलोड गरिसकेको छु। यो साइन्ससँग रिलेटेड छ आजको, तर दुईटैलाई मिल्छ। कक्षाका जम्मा विद्यार्थीहरूका सङ्ख्याको आधारमा विभिन्न समूह निर्माण गरी विभिन्न प्रकारका घडीहरू प्रदर्शन गर्ने भनेर भनेको छु। क्रियाकलाप एकमा जुनसुकै भिडियोमा पनि हामीले समूह बनाउनु पर्नेछ, यहाँले ख्याल गर्नुहोला। समूह बनाएर समूह बिचमा छलफल गर्नुपर्नेछ अथवा दुईजनाको ग्रुप भनौँ, दुईजनाको जोडी बनाएर त्यो जोडीमा हामीले थिङ्क पेयर सेयर भन्ने पनि हामीले एप्लाई गर्न सक्छौँ। यो दुईवटा कुरालाई बढी फोकस गरेको छ करिकुलमले। म त्यही अनुसार अगाडि गइरहेको छु। विभिन्न प्रकारका घडीहरू प्रदर्शन गर्ने, जस्तै पेन्डुलम घडी, भित्ते घडी, टेबुल घडी, नाडी घडी, डिजिटल घडी आदि प्रकारका घडीहरू हामीले प्रदर्शन गर्नुपर्ने हुन्छ। विद्यार्थी बाबु नानीहरूले सबै नदेखेका हुन सक्छन्, देखेका हुन सक्छन्। त्यो देखाइदिइसकेपछि विद्यार्थी बाबु नानीले यो घडीले यो किसिमले नाप्छ अथवा यो घडीमा यस्तो प्रकार हुन्छ, यो घडी यहाँ प्रयोग गरिन्छ भनेर उनीहरूले आफूले पनि जवाब दिन सक्छन्। यदि सकेनन् भने हामीले त्यसलाई सहजीकरण गर्ने हो, पृष्ठपोषण प्रदान गर्ने हो। सबै टिचिङ लर्निङ एक्टिभिटिज कुराहरू तिनै हुन् र त्यही फर्मेट अनुसार हामी अगाडि बढिराखेका छौँ। अब यो घडी देखाएर हामीले विद्यार्थीलाई एक्टिभ बनाउनको लागि, छलफल गर्नको लागि विभिन्न क्वेसनहरू हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। यस्ता क्वेसन तपाईँले थुप्रै बनाउन सक्नुहुनेछ। यो इक्जाम्पल लागि मात्र राखिदिएको मैले। जस्तै एकमा दिएका घडीहरू कुन कुन प्रयोजनको लागि प्रयोग हुन्छन्, पेन्डुलम घडी, भित्ते घडी, टेबुल घडी, नाडी घडी, थुप्रै प्रकारका घडीहरू छन्। यी घडीहरू कुन कुन प्रयोजनको लागि प्रयोग होलान् भनेर प्रश्न गरिदिने, त्यो समूहमा प्रश्न गरिदिने, समूहमा छलफल गर्छन्, छलफल गरेपछि निष्कर्ष निस्किन्छ समूहमा, त्यसलाई अगाडि लिएर हामीले प्रेजेन्ट गर्न लगाउने हो। तपाईँले त्यो प्रेजेन्ट गर्ने कुराहरू पनि उल्लेख गर्न सक्नुहुनेछ। तपाईँ घरबाट विद्यालय आउन कति समय लाग्ला भनेर हामीले चाहिँ सोध्न सक्यौँ। तपाईँ समय हेर्न तपाईँ कुन घडी प्रयोग गर्नुहुन्छ भनेर सोध्न सक्यौँ। तपाईँ कति बजे उठ्नुहुन्छ भनेर सोध्न सक्यौँ। दिएको घडीमा कति बजे होला भनेर सोध्न सक्छौँ। एउटा घडीको एउटा इक्जाम्पल बनाउने, त्यो घडीमा कति बजे होला भनेर सोध्ने। यस्ता किसिमका थुप्रै प्रश्नहरू हामीले बनाएर छलफल गराउने। छलफल केमा गराउने? ग्रुपमा बनाउने। ग्रुपमा बनाउने छलफल अथवा पेयरमा बनाउने, पेयर अथवा ग्रुपमा बनाउने। पेयरमा बनाए दुई दुईजना बिचमा छलफल गर्छन्, एउटा इन्डिभिजुअल सोध्छन्, त्यहाँबाट छलफल गर्छन्, त्यहाँबाट फेरि उनीहरूले ग्रुपमा अथवा अगाडि आएर प्रेजेन्ट गर्छन्, सबैलाई सेयर गर्छन्। कि ग्रुपमा छलफल गर्छन्, ग्रुपको जुन लिडर हुन्छ त्यसले अगाडि आएर के हुन्छ, प्रेजेन्ट गर्छ। सबैले प्रेजेन्टेसन गरिसकेपछि लास्टमा त्यहाँ केही कमी कमजोर रह्यो भने शिक्षकले के गर्ने हो भन्दा पृष्ठपोषण प्रदान गर्ने हो। मैले फेरि यो कुरा जानकारी गराउन चाहेँ। यो क्रियाकलाप एकसँग सम्बन्धित यति भयो। माथिको छलफल पश्चात घरबाट निस्कनु एउटा घटना हो। अब यहाँ हामी टाइम, समय भनेको के हो भन्नेतिर जाँदैछौँ। घडी देखाइयो, विभिन्न प्रश्नहरू गरियो, त्यहाँ छलफल हुन्छ, त्यहाँ एउटा निष्कर्ष निस्किन्छ। अनि अब हामी समय भनेको के रहेछ त भनेर हामीले परिभाषातिर विद्यार्थीलाई डोराउँदैछौँ। त्यसको लागि माथिको छलफल पश्चात घरबाट निस्कनु एउटा घटना हो र विद्यालय पुग्नु अर्को घटना हो भन्ने हो। जस्तै तपाईँ घरबाट विद्यालय आउन कति समय लाग्ला भनेर प्रश्न गरेको छ। घरबाट विद्यालय आउनलाई घरबाट हिँड्ने समय चाहियो। मानव विद्यालय 9 बजे घरबाट हिँडेको छ भने उहाँ 10 बजे पुग्ला, 9:30 बजे पुग्ला, 9:45 पुग्ला। घरबाट हिँड्ने एउटा समय भयो, त्यहाँ पुग्ने अर्को समय भयो। त्यही भएर घरबाट निस्किने एउटा घटना हो, त्यहाँ पुग्ने अर्को घटना हो, दुईवटा घटना भयो। घरबाट निस्किनु एउटा र उहाँ पुग्नु अर्को, दुईवटा घटना भयो। त्यो कुरा विद्यार्थीलाई हामीले बुझाइदिनु पर्यो।
अब यहाँ त्यही कुरा प्रश्न पारेको छ, घरबाट निस्कनु एउटा घटना हो, विद्यालय पुग्नु अर्को घटना हो। त्यस्तै गरेर बेलुका सुत्ने समय र बिहान उठ्ने समयको लागि बेलुका सुत्ने एउटा घटना भयो, बिहान उठ्ने अर्को घटना भयो, त्यहाँ पनि दुईवटा घटना भयो। दुईवटा इक्जाम्पललाई मैले यहाँ जस्टिफाई गर्न खोजेको छु। घरबाट छुट्ने र विद्यालय पुग्ने अवधि तथा बेलुका सुत्नु र बिहान उठ्ने अवधि नै समय हो भनेर अब हामीले भने स्कुलबाट छुटेर विद्यालय जाने जुन पुग्ने बिचको ग्याप छ त्यो अवधि छ, त्यो अवधि अथवा बेलुका सुतेर बिहान उठ्ने जुन बिचको अवधि छ त्यो अवधि समय हो भनेर भनिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा अब ठ्याक्कै परिभाषामा हामी लम्किनु पर्ने हुन्छ। अब त्यसकारण कुनै दुईवटा घटना बिचको अवधिलाई समय भनिन्छ भनेर निष्कर्षमा पुग्ने। अब फाइनल हामी दुईवटा घटना बिचको समय नै के हो त भने, दुईवटा घटना बिचको अवधि नै के हो त भन्दा समय हो। यहाँ क्लियर हुनुभयो। घरबाट निस्किने एउटा समय, स्कुल निस्किने एउटा समय, घरबाट निस्किने एउटा घटना, स्कुल निस्किने एउटा घटना, दुईवटा घटना बिचको अवधि, घरबाट निस्किने एउटा घटना र स्कुल पुग्ने एउटा घटना, त्यो बिचको अवधि छ, त्यो अवधि के हो त समय रहेछ भनेर विद्यार्थीलाई भनिदिइसकेपछि यो समय भनेको यो रहेछ भनेर उनीहरूले सहजै बुझ्न सक्छन्। यो भयो समयको अवधारणा। साना केटाकेटीलाई, साना बाबु नानीलाई समयको अवधारणा कसरी दिने भन्ने कुराको अवधारणा भयो, कन्सेप्टको कुरा भयो। त्यसपछि हाम्रो यहाँ एकाइ रूपान्तरको कुरा पनि यहाँ सँगसँगै जोडिएको छ, त्यसमा पनि हामी फोकस गर्नुपर्ने हुन्छ। अब क्रियाकलाप 2 मा विद्यार्थीहरूका जोडामा विभिन्न समय नाप्ने ठुला र साना एकाइको बारेमा प्रश्न सोध्ने। अब जोडामा कुरा आयो, दुई दुईवटा पेयरिङ गर्ने, जोडामा समय नाप्ने ठुला र साना एकाइको बारेमा प्रश्न सोधी छलफल गर्ने, प्रश्न सोधी छलफल गर्ने। त्यसपछि 1 नम्बर इक्जाम्पल छ, समयको एसआई एकाइ के होला भनेर प्रश्न गर्ने। एसआई एकाइ के होला, समयका सेकेन्डभन्दा साना तथा ठुला एकाइहरू के के होलान्, समयको सानो एकाइ, ठुला एकाइहरू अथवा सेकेन्डभन्दा साना, सेकेन्डभन्दा ठुला एकाइहरू के के होलान् भनेर हामीले प्रश्न गर्ने। अनि समयका साना ठुला एकाइहरू के का लागि प्रयोग गरिन्छन्, सानो एकाइ के को लागि प्रयोग गरिन्छ, जस्तै सेकेन्ड केलाई प्रयोग गरिला, मिनट केलाई गरिला, दिन केलाई, हप्ता केलाई, महिना वर्ष केलाई प्रयोग गरिला भन्ने कुरा पनि त्यहाँ छलफल गराइदिने। आदिका बारेमा 1 मिनट सोच्ने दिने। अब यहाँ पेयरिङमा भनेको 1 मिनट सोच्न दिने, 1 मिनट पेयरिङ भनेको जोडीमा छलफल गर्न दिने। त्यसपछि बाँकी समय के हुन्छ त्यो दुई दुईजनाको जोडी छ, जोडीलाई अगाडि आएर हामीले प्रेजेन्ट गर्ने, जोडीको कुनै एउटा दुईवटा मध्ये एउटा सल्लाह गरेर प्रतिनिधिमूलक रूपमा चाहिँ अगाडि आएर हामीले के गर्ने, प्रेजेन्टेसन गर्न लगाउने। यति क्लियर गर्नु। थिङ्क पेयर एन्ड सेयर भनेको सोच्न, थिङ्क भनेको सोच्न दिने, पेयरिङ भनेको जोडीमा छलफल गर्ने, अनि सेयरिङ भनेको अगाडि आएर प्रेजेन्टेसन गर्ने। तिनवटा कन्डिसन छ, त्यसलाई यो क्रियाकलापले फलो गरेको छ। यसलाई यहाँ त्यही अनुसार बुझ्नु होला। अब आदिको बारेमा 1 मिनट सोच्न, 1 मिनट साथीसँग छलफल गर्न लगाई उत्तर प्रदर्शन गर्न लगाउने भनेको छ। अल्मलिएका विद्यार्थीलाई सहजीकरण गर्ने भनियो। अब त्यसपछि क्रियाकलाप 3 मा विद्यार्थीहरूका प्रतिक्रियालाई समावेश गर्ने। अब यहाँ आएको जुन प्रतिक्रिया छ विभिन्न एकाइको बारेमा, साना ठुला एकाइहरू, कन्भर्सन कुराहरू विद्यार्थीले भनिसकिसकेपछि अब त्यो सम्बन्धको लागि हामीले अब क्रियाकलापमा जोड्नुपर्ने हुन्छ। विद्यार्थीहरूका प्रतिक्रियालाई समावेश गर्दै समय नाप्नका लागि सेकेन्डभन्दा साना एकाइहरू मिली सेकेन्ड, अनि सेकेन्डभन्दा साना एकाइहरू मिली सेकेन्ड, माइक्रो सेकेन्ड तथा सेकेन्डभन्दा ठुला एकाइहरू मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष आदि रहेका तथ्य बताइदिने। मिनेटभन्दा सानोमा हामीले के के बताउनु पर्यो यहाँ? मिली सेकेन्ड र माइक्रो सेकेन्ड। ठुलामा के बताउने? इक्जाम्पलको लागि ठुला एकाइहरूमा मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष आदि हामीले बताइदिने। र एकाइ परिवर्तन गर्न निम्न अभ्यास गराउने। अब हामी एकाइ परिवर्तन गर्नु पर्यो, अब सम्बन्ध चाहियो हामीलाई। 60 सेकेन्ड भनेको 1 मिनट, 60 मिनट भनेको 1 घन्टा, 24 घन्टा भनेको 1 दिन, 7 दिन भनेको 1 हप्ता, 12 महिना भनेको 1 वर्ष, 365 दिन भनेको 1 वर्ष भनेर हामीले समयको जुन रिलेसन छ सानो ठुलो एकाइ बिचको सम्बन्ध पनि हामीले स्थापित गरिदिनु पर्यो। त्यहाँ लेखिदिनु पर्यो विद्यार्थी बाबु नानीलाई, त्यहाँ भनिदिनु पर्यो हामीले यो यो समयमा यसरी सम्बन्ध हुन्छ भनेर भनिदिनु पर्यो। त्यसपछि अब हामीले सामान्य हिसाबको क्रियाकलाप दिनुपर्ने हुन्छ, एकाइ चेन्ज गर्नु परेको हुन्छ। अब त्यसको लागि हामीले थोरै कन्सेप्ट चाहिँ दिनु पर्यो। साना एकाइबाट ठुलोमा लाँदा के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ र ठुलोबाट सानोमा झार्नु पर्ने के गर्नुहुन्छ? मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरो हामीले कन्सेप्ट चाहिँ दिनु पर्यो। त्यसको आधारमा विद्यार्थीले आफै चेन्ज गर्न सक्छन्। जस्तै एक दिनमा कति सेकेन्ड हुन्छ भनेर हामीले सोधिदियो भने एक दिनमा कति सेकेन्ड हुन्छ भन्दा एक दिनमा कति घन्टा हुन्छ भनेर जान्नु पर्यो। एक दिनमा कति घन्टा हुन्छ भनेको रिलेसन हामीलाई चाहियो। यहाँले एक दिनमा कति हुन्छ भन्दा 24 घन्टा हुन्छ, यहाँ अलरेडी लेखिसकेका छौँ। एक दिनमा कति हुन्छ? 24 घन्टा अथवा 24 घन्टा भनेको एक दिन हो। एक दिनमा कति सेकेन्ड हुन्छ भन्नाले एक दिनलाई केमा लानु पर्यो? 24 घन्टामा।
एक दिनमा 24 घन्टामा लानु पर्यो, पहिला 24 घन्टा लेख्नु पर्यो, फेरि घन्टालाई हामीले केमा लानु पर्यो? सेकेन्डमा। एक घन्टामा कति सेकेन्ड हुन्छ यहाँले बुझ्नु पर्यो। दिनबाट घन्टा, घन्टालाई मिनटमा लानु पर्यो। मिनटमा एक मिनटको 60 सेकेन्ड हुन्छ, 60 मिनटको एक घन्टा हुन्छ। अब हामी मिनटमा लाँदा के हुन्छ? 24, एक दिनमा 24 घन्टा, 24 इन्टु घन्टालाई मिनटमा 60 अनि इन्टु फेरि सेकेन्ड अर्को 60 गर्दा के जम्मा कति आउँछ? 86,400 सेकेन्ड आउँछ। विद्यार्थीले मल्टिप्लाई गरेर ठुलो एकाइबाट सानो एकाइमा लाँदैछन्, लाँदा मल्टिप्लाई गर्नुपर्छ, त्यसको आधारमा कति निकाल्छन् भन्दा यहाँ 86,400 निकाल्छन्। कसरी निकाले भन्दा एक दिनमा 24, एक दिनमा 24 घन्टामा 60 मिनट इन्टु 60, त्यसपछि गएर सेकेन्ड इन्टु 60 गर्दा कति आउँछ? 86,400 निकाल्छन् विद्यार्थीले, यति निकाल्छन्। यसरी हामीले चेन्ज गर्न सिकाउनु पर्यो। त्यस्तै गरेर 720 घन्टालाई दिनमा लाँदा कति हुन्छ, 720 घन्टा दिनमा लाँदा कति हुन्छ भनेर हामीले फेरि चेन्ज गर्नु पर्यो। यसलाई चेन्ज गर्न पनि त्यो रिलेसनको आधारमा हामीले सिकाउन सक्छौँ। र 720 घन्टामा कति, दिनमा कति, 720 घन्टालाई दिनमा लाँदा कति हुन्छ भनेपछि दिनमा लानु पर्यो भनेको 24 घन्टाको एक दिन हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दा 24 घन्टाले यसलाई 24ले डिभाइड गर्नु पर्यो। 24ले 720लाई डिभाइड गर्दा कति आउँछ? 30 दिन कति आउँछ? 30 दिन आउँछ। यसरी हामीले चेन्ज गर्नलाई सिकाउनु पर्यो, एकाइ चेन्ज गरेर सिकाउनु पर्यो। हामीलाई चेन्ज गर्नलाई आधार के हो त? हेरियो, ठुला एकाइबाट सानो एकाइमा लानु छ भने गुणन गर्नुपर्छ, सानोबाट ठुलोमा लानु छ भने के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ भनेर कन्सेप्ट दिएर यसलाई हामीले सुरु गर्नु पर्यो। यसरी यहाँले लेख्नुपर्ने हुन्छ। यो आजको भिडियो समयको धारणा र समयका साना ठुला एकाइहरूको कन्भर्सन कसरी गर्न सकिन्छ भन्नेतिर आजको यो भिडियो सम्बन्धित रहेको छ। यहाँहरूले अहिलेसम्म हेरिरहनु भएको छ Math Learning with Deep Sir YouTube channel. यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूलाई ठिकै लाग्छ भने Math Learning with Deep Sir YouTube channel subscribe गरिदिनु होला। आफ्ना साथीहरूसम्म यसको लिङ्कलाई सेयर गरिदिनुको लागि मैले यहाँहरूलाई फेरि पुनः अन्तिममा अनुरोध गर्न चाहेँ। प्रत्येक दिन बिहान 7 बजे मैले भिडियो अपलोड गरिराखेको छु, यहाँहरूले निरन्तर हेरिदिनु होला भन्दै अहिले यो एपिसोडबाट म बिदा हुन्छु। यहाँहरूलाई नमस्कार, धन्यवाद।